केपी ओलीलाई म भन्छु, हजुरबुवालाई मैले मुख छाड्नु नपरोस्, मैले यी चेलीबेटीहरू लिएर केपी ओलीका घरमा जानु नपरोस्, प्रचण्डका घरमा जानु नपरोस्।
हाम्रा विरुद्ध आक्रमण गर्ने श्रीलङ्का बनाउने भनिरहँदा युथ फोर्सलाई फेरि जगाउने कि नजगाउने?
बलात्कार हुन खोजेको थियो, आज पुलिसले त्यो बलात्कारीलाई पक्रेको छ छैन?
युवा सङ्घ नेपालको कुनै पनि कार्यकर्ताले कुनै गल्ती नगरिकन छोएर हेर थाहा पाउँछौ।
यिनीहरूलाई यहाँ लाज लाग्दैन? म प्रचण्डको ठाउँमा भए के भन्थेँ थाहा छ? दुर्गाजी आउनुहोस् त्यो सबैलाई लिएर, यो के गर्दा ठिक हुन्छ म गर्छु।
कुनै भूत प्रेत जगाएर यो मुलुक हाँक्ने होइन, यो मुलुक तपाईँ हामीले हाँक्ने हो। यस्ता अपराधीहरूलाई तलाउने हो, हाँक्नको लागि क्षमता विकास गर्ने हो।
उहाँहरूमा कन्सियस भइसक्नुभयो। यिनीहरू भोट माग्न नजाँदा हुन्छ, कहाँ भोट हाल्न जान्छन् अब? कहाँ जान्छन् भोट हालेर? यस्तो भयो,
62-63को आन्दोलनमा गुन्डुबाट निगाला काटेर ट्र्याक्टर ट्र्याक्टर निगालो बोकेर दिल्ली बजारदेखि बाग बजारसम्म बोक्ने काँधे महेश बस्नेतको काँधो 59देखि 63सम्म। त्यही भएर आज महेश बस्नेत यहाँको नेता भयो होला नि त।
एक घन्टामै उनीहरूको कार्यक्रम सकेर भागेछन् साथीहरू। ठिकै छ, घर जेसुकै होस्, उनीहरूले बल्ल बुझ्दैछन्।
काठमाडौँको हिजो प्रदर्शन भनेको हामीले छ्वाली बाँके हो क्या, राँको लगाएको। अब 7 प्रदेशमा हामी झिझा बाल्छौँ अनि फागुनमा हामी मुढा बाल्छौँ र काठमाडौँमा मानव सागर उतारेर देखाइदिन्छौँ। यी पुनरुत्थानवादी शक्तिहरू, यी पुरातन शक्तिवादीहरूलाई हामी
होइन, लखेटोस् न, लखेटोस्, थुनोस्, होइन, तपाईँको कर्फ्यू लगाओस्, कुटोस्, भाँचोस्, जम्मै थोक त गर्छ त।
विदेशी दलालका पैसा खाएका खेताला गोठालाहरू, साम्राज्यवादीका परिचालित र प्रायोजित मान्छेहरू आज हाम्रा विरुद्ध आक्रमण गरिरहेका छन्। बौद्धिक युवा परिषद बनाउनुहोस् भनेको त हरेक युवाहरूबाट नयाँ नयाँ बुद्धि, विवेक, दिमाग, क्रिएटिभनेस निकाल्नुहोस् भने हो नि त। आज हामीमाथि जुन खालको प्रहार भएको छ त्यो कहाँबाट भएको छ? त्यो सोसियल मिडियाबाट भएको छ। सोसियल मिडियाको अराजकताले गरेका छन्। त्यही भएर साइबर सर्कललाई व्यवस्थित गर्नुहोस् भनेका छौँ हामी।
केपी ओलीले कसको घर बनाए, प्रचण्डले कसको घर बनाए? अहिले नाङ्गै बनाए यी सबैलाई।
आन्दोलनले नेता जन्माउँछ, अभियानले नेता जन्माउँछ। आन्दोलन अभियानमा अलपत्र पऱ्यो भने जन्मेको नेता पनि बिलाउँछ। पदले औपचारिक हिसाबले मात्रै नेता बनिँदैन। हिजो थियो कुनै बेला
यहाँ राजावादीको आन्दोलन भनेर भाँड्न खोजिँदैछ, तपाईँले बुझ्नुभयो? यो वास्तवमा सर्वहारा वर्ग र भुइँ मान्छेलाई, नागरिकहरूलाई बचाउने आन्दोलन हो।
नेताहरूले गर्दैनन्, नेताहरूले गरेन भने हामी पन्छिन पाउँछौँ। अनि यो त हामीले गर्ने होइन, हामी त जिम्मेवार हौँ। यो अरू कसैले गरिदिन्छ? केन्द्रीय सदस्य हुने तपाईँ, स्थायी कमिटी हुने तपाईँ, पदाधिकारी हुने तपाईँ, तालपरी वडा अध्यक्ष, मेयर, सांसद हुने तपाईँ, तपाईँ भने म पनि हो, हामी तालपरी मन्त्री हुने म, तालपरी महत्त्वपूर्ण मन्त्रालय फेरि दोहोऱ्याएर ठोकाउला भन्ने मेरो मनमा छ। अनि हाम्रा लागि अरूले बोलिदिनु पर्ने, अनि हामी चाहिँ सुतुरमुर्ग भएर चाहिँ मिठा मिठा कुरा गर्ने, अनि
जहाँ पनि यहाँ बम पड्काउन सक्छन् युवा सङ्घले, मारवाडीहरूका घरमा तोडफोड गर्न सक्छन् युवा सङ्घले।
नेता बनाइसके पछाडि मान मर्यादा खोज्ने, कोट र हाफ कोट लाउने, पर्फ्युम दल्ने, नेताहरूकहाँ धाउने, अनि मलाई पोस्ट चाहियो भनेर हुँदैन। राष्ट्रिय युवा सङ्घ नेपाल त्यही राष्ट्रिय जनावर गाई जस्तै हो। जनताको हितको पक्षमा काम गर्छ, युवाहरूको हितको पक्षमा काम गर्छ, तर अनावश्यक दुःख दिएर कसैले लिनु खोज्यो भने सिङले फ्यास्स पारिदिन्छ। परिआयो भने जुनसुकै बेला पनि रचनात्मक काम गर्छ। हामी अरू काम गर्दैनौँ, रचनात्मक काम गर्छ।
मैले यी चेलीबेटीहरूको आवाज बोलेको मैले के गल्ती गरेँ?
अबको प्रतिस्पर्धाको युगमा, आजको सूचना प्रविधिको युगमा, आजको विश्वमा जर्किनो लाइन बसेर नेता भइँदैन कमरेडहरू। म केन्द्रीय सदस्य थिएँ, अब स्थायी कमिटी। फेरि भन्छु म, तिम्रो हिम्मत छ भने विनोद राईलाई छोएर हेर, के गर्छ युवा सङ्घले देखाउँछौँ। केही सेलिब्रेटीहरूले जाजरकोटमा गएर 2-3 दिन त निकै हल्ला गरे त, रेडियोमा नि बजाए, कहाँ नि गराए। आज कहाँ गयो त ती? आज जब नेकपा एमालेको हजारौँ स्वयंसेवक त्यहाँ हटे, यी सेलिब्रेटीहरू कहाँ हराए हराए। त्यही भएर राजनीतिलाई सेलिब्रेट गर्ने कुरा होइन, राजनीतिलाई निर्ममतापूर्वक जनताको सेवा गर्ने कुरा हो। आज धुलो पिठो भएर ठेला उठाएर आज किरण पौडेल खटाएको छ नि त। हिजो किरण पौडेललाई मत ल्याएर जित्नेहरू कहाँ छन् त आज? सेलिब्रेटीहरू कहाँ छन्? रविन्द्र मिश्र कहाँ छन् आज? हामीले त सङ्गठन गरेका छौँ, हामीले काम गरेका छौँ, हामीले यसो गरेका छौँ, हामीले उसो गरेका छौँ, हामी कमजोर छौँ र भन्ने हुँदाहुँदै पनि चुनाव हार्यौँ नि त हामीले धेरै ठाउँमा। किन आजको सूचना प्रविधिलाई हामीले उपयोग गर्न सकेनौँ, आजको सोसियल मिडियालाई उपयोग गर्न सकेनौँ, आजका जुन ढङ्गले आजको चेतना र जनमतले मागेका मागलाई हामीले पुरा गर्न सकेनौँ र हामीले गरेका धेरै असल कामहरूलाई पनि सही ढङ्गले जनतामा लान सकेनौँ। त्यही भएर हामीप्रति जनमत बनेन।
एकछिन अगाडि तपाईँसँगै अहिले एक घन्टा पछाडि दुर्गा प्रसाईलाई थुथु गर्छु भनेर भन्दै गरेको।
यो 3-4 दिन राष्ट्रिय युवा सङ्घ नेपालले विशेष कार्यक्रम गर्नको लागि स्ट्यान्ड बाई छ। त्यो नगर्न पनि हुनसक्छ। हिजोको धुब्बालाई भएर भूतप्रेत त्यसो पन्छा पनि हुन सक्छन्। अब कोही कोही भूतप्रेतका धुवाँ पुगेर रहेछ र फेरि धुप बाल्न पऱ्यो भने युवा सङ्घ नेपालले फेरि धुप बाल्छ। आज कसैले तपाईँको भाग खाँदैन, मेरो भाग खाला मैले रोक्नु पर्दैन। त्यही भएर बौद्धिक युवा परिषद तपाईँले बनाउने, के हो बौद्धिकता, के हो बुद्धिजीवीपन भन्ने कुरा देखाउने, यो तिनवटा कुरालाई तपाईँले जोडका साथ यो कार्यक्रमबाट गर्ने। आजको यो हामी सबैको प्रशिक्षणबाट कार्यक्रमबाट तपाईँलाई ब्यालेन्स डाइट खुवाएको हो। अब को कसलाई कुपोषण लागेको छ म यहाँबाट भन्दिनँ, म थाहा पाउँछु। यो मान्छेले कुपोषण लागेको छ भने म थाहा पाउँछु, तर भन्दिनँ म। तपाईँले ममा गर्नु होला, मलाई कुपोषण लागेको छ रोग नलुकाउनु होला। रोग लुकायो भने सकिन्छ मान्छे। त्यही भएर मलाई कुपोषण लागेको छ, बाहिर चाहिँ कुपोषण नलागेको जस्तो मैले कोट लाएर पर्फ्युम लाएर साडी लाएर हिँडेको छु, तर म कुपोषण लागेको छ भन्ने चाहिँ तपाईँलाई थाहा छ। राजनीति भनेको सही ठोस परिस्थितिको ठोस विश्लेषण गरेर रिस्क लिन सक्ने नेता, रिस्क लिन सक्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपालको हिजो कार्यक्रम किन वाह वाह हो भने हामीले रिस्क लियौँ, रिस्क लियौँ हामीले। यो त सानो झझल्को त हो, एमालेको प्रदर्शन कहाँ एमाले प्रदर्शन, यो त युवा विद्यार्थीको प्रदर्शन होइन। 80% युवा विद्यार्थीले होइन, हामीले कुनै खर्च बिना उपत्यकाका आसपासका मान्छेको परिचालन होइन यो। राष्ट्रिय तागत हामीले देखाउनु पर्यो त, पर्याय देखाइन्छ नि त। जब हिजो हामीले कार्यक्रम गऱ्यौँ त्यस पछाडि तराजु ठिक दिशामा ढल्केको छ। आज सरकारले पनि ठिकै काम गरेको जस्तो लाग्छ आजको अहिलेसम्मको न्युज हेर्दाखेरि। भन्न त के अरे महेश बस्नेतले गराउनु लाग्यो भन्छन् र ठिकै छ नि त, के भएर हामी सरकारमा नहुँदा, हाम्रा विरोधी सरकारमा हुँदा पनि हामीले गराउनु लगाएर सबै काम हुन्छ भने त के भयो त? हाम्रो तागत कति रहेछ त? टिकटक हामीले बन्द गराइदियौँ, को को कसलाई गिरफ्तार गर्ने योजना हामीले बनाइदियौँ, को कसलाई समाउने कुरा हामीले सल्लाह दिएअनुसार भइरहेछ भनेपछि राज्यका स्थायी संरचनाभित्र हाम्रो प्रभाव राम्रोसँग छ। त्यो कुनै गल्ती गरेर अनियमितता गरेर बनाएको होइन, त्यो ठिक कार्यदिशा बोकेर ठिक ढङ्गले हिँडेर सबैको सहयोग गरेर सबैलाई सेवा गरेर बनाएको यो हाम्रो इमेज हो। हामी यो इमेजलाई जोगाउँछौँ। गर्ने हो, तपाईँलाई गलत कर्ममा हामीले लगाउने होइन। अनि एक ढङ्गले नेता बनाइसके पछाडि मान मर्यादा खोज्ने, कोट र हाफ कोट लाउने, पर्फ्युम दल्ने, नेताहरूकहाँ धाउने अनि मलाई यो पोस्ट चाहियो भनेर हुँदैन। क्षमता विकास गरेर कामको विकास गरेर तपाईँले आफ्नो नेतृत्व विकास गर्ने हो। त्यो भएर म तपाईँहरूको निमित्त आएको स्वर्णिम अवसर हो। प्रत्येक प्रदेशलाई त्यो ढङ्गले विकास गर्नुहोस्, प्रत्येक जिल्लालाई त्यो ढङ्गले विकास गर्नुहोस्। आज हामीमाथि जुन खालको प्रहार भएको छ त्यो कहाँबाट भएको छ? त्यो सोसियल मिडियाबाट भएको छ। सोसियल मिडियाको अराजकताले गरेका छन्। त्यही भएर साइबर सर्कललाई व्यवस्थित गर्नुहोस् भनेका छौँ हामी। यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँलाई जिल्लाको इन्चार्जको जिम्मा यो बैठकले दिन्छ। तपाईँको जिल्लामा साइबर सर्कलले काम गरेको छ कि छैन? कि केन्द्रीय सदस्यको पदावधि लिएपछि तपाईँको दायित्व पुरा भयो, सक्यो, अब केही गर्नु पर्दैन। भूपू केन्द्रीय सदस्य हुने हो, त्यस पछाडि नेतै हुने होला नि त। 62-63को आन्दोलनमा गुन्डुबाट निगाला काटेर ट्र्याक्टर ट्र्याक्टर निगालो बोकेर दिल्ली बजारदेखि बाग बजारसम्म बोक्ने काँधे महेश बस्नेतको काँधो 59देखि 63सम्म। त्यही भएर आज महेश बस्नेत यहाँको नेता भयो होला नि त। केन्द्रीय सदस्य भएपछि तपाईँहरूको त्यो सारा दायित्वबाट तपाईँ वञ्चित हुनुभयो। हाम्रा विरुद्ध आक्रमण गर्ने श्रीलङ्का बनाउने भनिरहँदा युथ फोर्सलाई फेरि जगाउने कि नजगाउने? अमितजीलाई धन्यवाद दिन्छु म, हिजो युथ फोर्सले जे गर्नु पर्यो त्यो गरेको छ। म धन्यवाद दिन्छु। आज पनि तैनात छ युथ फोर्स, आज पनि तैनात छ। कुनसुकै बेला पनि आज, जुनसुकै बेला पनि आज भोलि 2-4 दिन हामीले रचनात्मक काम गर्छौँ। अब रचनात्मक काम के गर्छौँ भने यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, नभनौँ। स्ट्यान्ड बाई छ युथ फोर्स। सिट्ठी बजाएको भरमा 2-4 हजार मान्छे युवा सङ्घ नेपालले उतार्छ काठमाडौँमा र परिआयो भने जुनसुकै बेला पनि रचनात्मक काम गर्छ। हामी अरू काम गर्दैनौँ, रचनात्मक काम गर्छ। रचनात्मक काम गर्न आउँदा यसो अगाडितिर ढुङ्गा आयो भने, ठेस लाग्न आयो भने यसो पन्छ्याइदिन्छ, त्यो चाहिँ गर्छ युवा सङ्घले, त्यो गर्नै पर्छ, नत्र युवा सङ्घको इज्जतै हुँदैन। गाई राष्ट्रिय जनावर होइन, हिन्दूहरूले गाईलाई कति सम्मान गर्छन्, पूजा गर्छन्, अनि गाईको पनि सिङ त छ नि त। पूजा गरेको गाईले पनि निउ खोज्यो भने सिङले हानिदिन्छ, निउ खोज्यो भने खुट्टाले हानिदिन्छ, दुध दुहुँदाखेरि उसको इच्छा विपरीत दुध तान्न गयो भने। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपाल त्यही राष्ट्रिय जनावर गाई जस्तै हो, जनताको हितको पक्षमा काम गर्छ, युवाहरूको हितको पक्षमा काम गर्छ, तर अनावश्यक दुःख दिएर कसैले निउ खोज्यो भने सिङले फ्यास्स पारिदिन्छ, लात्तीले फ्याट्ट हानिदिन्छ। त्यही भएर यो 3-4 दिन राष्ट्रिय युवा सङ्घ नेपालले विशेष कार्यक्रम गर्नको लागि स्ट्यान्ड बाई छ। त्यो नगर्न पनि हुनसक्छ। हिजोको धुप बाले भएर भूत प्रेत त्यसो पन्छ्या पनि हुन सक्छन्। अब कोही कोही भूत प्रेतका धुवाँ पुगेर रहेछ र फेरि धुप बाल्न पऱ्यो भने युवा सङ्घ नेपालले फेरि धुप बाल्छ, आज भोलि बाल्छ, पर्सि बाल्छ। त्यो भएर चिन्ता नगर्नु, स्ट्यान्ड बाई छ। युथ फोर्सलाई तपाईँले सशक्त बनाउने अनि बौद्धिक युवा परिषद हामीले बनाउने भन्यो, त्यतिकै ख्याल ख्यालमा भने हो यो। बौद्धिक युवा परिषद बनाउनु भनेका त बौद्धिकताका नाउँमा नियन्त्रित बुद्धिजीवीहरू, विदेशी दलालका पैसा खाएका खेताला गोठालाहरू, साम्राज्यवादीका परिचालित र प्रायोजित मान्छेहरू आज हाम्रा विरुद्ध आक्रमण गरिरहेका छन्। बौद्धिक युवा परिषद बनाउनुहोस् भनेको त हरेक युवाहरूबाट नयाँ नयाँ बुद्धि, विवेक, दिमाग, क्रिएटिभनेस निकाल्नुहोस् भने हो नि त। त्यो बनाउनु भएको छ कि छैन? त्यो चलाएको छ कि छैन? कि बौद्धिक युवाहरू आयो भने हाम्रो भाग खाइदिन्छन् भन्ने परेको छ। कसैको भाग कसैले खाँदैन। सही ढङ्गले क्षमता बोक्नुभयो भने अमृत बोहरा र अष्टलक्ष्मी शाक्य एकै घरका दुईजना नेता हुनुहुन्छ यहाँ। शङ्कर कमरेड र के अरे सुजिता कमरेड एकै घरको नेता हुनुहुन्छ। कसैको प्रतिस्पर्धा कसैसँग छैन। कृष्ण गोपाल कमरेड, बिना कमरेड एकै घरको नेता हुनुहुन्छ। कसैले तपाईँको भाग खाँदैन, मेरो भाग खाला मैले रोक्नु पर्दैन। त्यही भएर बौद्धिक युवा परिषद तपाईँले बनाउने, के हो बौद्धिकता, के हो बुद्धिजीवीपन भन्ने कुरा देखाउने, यो तिनवटा कुरालाई तपाईँले जोडका साथ यो कार्यक्रमबाट गर्ने। अनि जाजरकोटको भूकम्पको दौरानमा म राजनजीलाई धन्यवाद दिन्छु, निरन्तर फिल्डमा खट्नुभयो। कर्णालीका युवा साथीहरू, बाँके बर्दियाका युवा साथीहरूलाई खटाउनु भयो। तपाईँहरूले नगद पैसा पनि सहयोग गर्नुभयो। हामीले केन्द्रबाट मैले 50,000, क्षितिजीले 50,000, अमितजीले 50,000, 1.5 लाख रुपियाँ पठाएका थियौँ, थप गरेर कति पैसा बुझाउनु भएको छ। युवा सङ्घ नेपालको केन्द्रीय कमान्ड अब जान्छ। हिजोसम्म काठमाडौँको कार्यक्रमबाट हामी गएका थिएनौँ। पूर्व अध्यक्ष किरण पौडेलजीको नेतृत्वमा हजारौँ स्वयंसेवक खटेका छन्। म युवा सङ्घको पूर्व अध्यक्ष कमरेड किरण पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो युवा सङ्घको स्कुलिङका कारणले आज किरणजी त्यहाँ खट्नु भएको छ। आजको यो बैठक पछाडि हामी केन्द्रीय कमान्डबाट किरणजीको त्यो 1000जना टिममा युवा सङ्घ नेपालको तर्फबाट थप टिम हामी परिचालित गर्छौँ। र यो बैठक हामी धेरै लामो गर्दैनौँ। हामी लडाकु सङ्गठन होइनौँ, हामी युद्धको कार्यशैली र कार्यदिशा बोकेको सङ्गठन होइनौँ। लडाकु हुँदाखेरि कन्ट्रोल, कमान्ड एन्ड कम्युनिकेसन 3C को सिस्टममा चल्छ। हाम्रो ठ्याक्कै त्यो सिस्टम लागु हुँदैन, तर यो जनवादी केन्द्रीयताको आधारमा चल्ने भएको हुनाले केन्द्रीय कमिटीले तपाईँहरू सबैलाई ह्यान्डल गर्छ। त्यस पछाडि प्रदेश कमिटीहरूले तपाईँहरूलाई, त्यसपछि जिल्ला कमिटीहरूले क्रमशः ह्यान्डल गर्नुपर्छ। यस मानेमा हाम्रा सङ्गठनका तमाम साथीहरूलाई सही बाटोमा दिशा निर्देश दिने कुरामा तपाईँले कम्युनिकेसनको राम्रो व्यवस्था गर्नुपर्छ। आजको सूचना प्रविधिको राम्रो प्रयोग गर्नुपर्छ। तपाईँहरूले सोसियल मिडियाका ग्रुपहरू बनाउने हो, के के गर्ने हो, त्यो तपाईँले गर्नुपर्छ। यो तपाईँले पनि गर्नुपर्छ। साइबर सर्कल बनाएको हुनाले त्यसले गर्छ भनेर नठान्नुहोस्, यो तपाईँले गर्नुपर्छ। काहीँ कतै कमी कमजोरी भयो भने त्यसलाई सच्याउनुपर्छ। सकेसम्म कमी कमजोरी नहुने बाटोमा सङ्गठनलाई लैजानुपर्छ। प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने जनताको बहुदलीय जनवादको मार्गदर्शनलाई हामीले अगाडि बढेको हुनाले हामीलाई के परेको छ भने चुनाव जित्ने, चुनाव लड्ने जो जित्छ त्यो चाहिँ श्रेष्ठ, जो हार्छ त्यो चाहिँ अश्रेष्ठ भन्ने परेको छ। होइन, अस्ति हाम्रो अध्यक्ष कमरेड केपी ओलीले निकै राम्रो व्याख्या गर्नुभयो। प्रतिस्पर्धाको आधारमा श्रेष्ठता भनेको 6 महिना अगाडि केन्द्रीय सदस्य हुनुभन्दा अगाडि तपाईँको क्षमता के थियो, तपाईँको वैचारिक नलेज के थियो, तपाईँको बोल्ने कला के थियो, तपाईँको जनतामा पहुँच के थियो, तपाईँको जुझारुपना के थियो, 6 महिनामा त्यो बढ्यो कि बढेन। घरमा हुर्केको बच्चा 2 वर्षमा उसको 2 फिटको हाइट थियो भने 4 वर्षमा ऊ कति बढ्यो, बढेन भने उसलाई कुपोषण भयो भन्ने मानिन्छ र ब्यालेन्स डाइट खुवाइन्छ। यो 6 महिनामा तपाईँको त्यो ढङ्गको विस्तार भएन भने तपाईँलाई कुपोषण भएको मानिन्छ। त्यो भएर यस्ता बैठकहरूले बेला बेला तपाईँलाई डाइट खुवाइन्छ, ब्यालेन्स डाइट। आजको यो हामी सबैको प्रशिक्षणबाट कार्यक्रमबाट तपाईँलाई ब्यालेन्स डाइट खुवाएको हो। अब को कसलाई कुपोषण लागेको छ म यहाँबाट भन्दिनँ, म थाहा पाउँछु। यो मान्छेले कुपोषण लागेको छ भने म थाहा पाउँछु।
तर भन्दिनँ म, तपाईँले ममा गर्नु होला, मलाई कुपोषण लागेको छ, रोग नलुकाउनु होला। रोग लुकायो भने सकिन्छ मान्छे। त्यही भएर मलाई कुपोषण लागेको छ, बाहिर चाहिँ कुपोषण नलागे जस्तो मैले कोट लाएर पर्फ्युम लाएर साडी लाएर हिँडेको छु, तर म कुपोषण लागेको छ भन्ने चाहिँ तपाईँलाई थाहा छ। त्यही भएर कुपोषण मुक्त नेता सङ्गठन बनाउनुहोस् राष्ट्रिय युवा सङ्घ नेपाललाई। हरेक क्षेत्रमा आफ्नो क्षमता विकास गर्नुहोस्। यो मुलुक भोलि तपाईँले हाँक्ने हो, कुनै कलाकारले यो मुलुक हाँक्ने होइन, कुनै सेलिब्रेटीले हाँक्ने होइन, कुनै अपराधको दुनियाँबाट आएका व्यक्तिहरू, दाउद अब्राहिमका दोस्रा तेर्सा रूप धारण गरेका व्यक्तिहरूले यो मुलुकलाई हाँक्ने होइन, कुनै भूत प्रेत जगाएर यो मुलुक हाँक्ने होइन। यो मुलुक तपाईँ हामीले हाँक्ने हो, यस्ता अपराधीहरूलाई तलाउने हो, हाँक्नको लागि क्षमता विकास गर्ने हो। विनोद राईलाई म धन्यवाद दिन्छु, उता कुना बसेर हाँसिरहनु भएको छ, धन्यवाद छ तपाईँलाई। विनोद राई आज यी आतङ्कवादीहरूको निमित्त ठुलो तनाव भएको छ। आज के अरे विनोद राईलाई समाउनुपर्छ भनेर आज एउटाले, तिम्रो हिम्मत छ भने विनोद राईलाई छोएर हेर। फेरि भन्छु म, तिम्रो हिम्मत छ भने विनोद राईलाई छोएर हेर, के गर्छ युवा सङ्घले देखाउँछौँ। युवा सङ्घ नेपालको कुनै पनि कार्यकर्ताले कुनै गल्ती नगरिकन छोएर हेर, थाहा पाउँछौ। त्यही भएर म विनोद राईलाई धन्यवाद दिन्छु। आज विनोद राईका भाषणहरू अन्य पार्टीका ठुल्ठुला नेताको भन्दा बढी हेरिन थालेको छ। अस्ति त 3 लाख भ्युज पुगिसकेको थियो, मैले हेर्दै थिएँ एउटा इन्टरभ्यू। आन्दोलनले नेता जन्माउँछ, अभियानले नेता जन्माउँछ। आन्दोलन अभियानमा अलपत्र पऱ्यो भने जन्मेको नेता पनि बिलाउँछ। पदले औपचारिक हिसाबले मात्रै नेता बनिँदैन। हिजो थियो कुनै बेला माधव नेपाल 13 वर्ष पार्टीको अध्यक्ष बन्नुभयो, महासचिव बन्नुभयो, किनभने लाइनमा बसेको थियो। अब मर्तेलको सर्टेज भएन, पहिला पहिला, अहिले त मर्तेलको चलन अलिक कम भएको छ। जर्किन लाइनै राखिदिन्थ्यो र त्यो मर्तेल पसलेले के गर्थ्यो भने डोरी छिराइदिन्थ्यो त्यो जर्किन समूहको ह्यान्डलबाट, तलमाथि नहोस् भनेर। पहिला थियो लाइन लाइन बसेपछि माधव नेपालको महासचिव हुने झलनाथ खनाल पनि 13 वर्ष खाने, माधव नेपाल 15 वर्ष खाने थियो। अबको प्रतिस्पर्धाको युगमा, आजको सूचना प्रविधिको युगमा, आजको विश्वमा जर्किनको लाइन बसेर लाइन बसेर नेता भइँदैन कमरेडहरू। म केन्द्रीय सदस्य थिएँ, अब स्थायी कमिटी हुँदैन। म स्थायी कमिटी थिएँ, अब सचिवालय हुँदैन कमरेड। केन्द्रीय कमिटीको मान्छे एकैचोटि पदाधिकारी पनि हुन सक्छ उसले क्षमता देखायो भने। तपाईँसँग लुकेका अद्भुत क्षमताहरू प्रकट गर्ने माध्यम हो यो। हामीले त सङ्गठन गरेका छौँ, हामीले काम गरेका छौँ, हामीले यसो गरेका छौँ, हामीले उसो गरेका छौँ, हामी कमजोर छौँ र भन्ने हुँदाहुँदै पनि चुनाव हार्यौँ त हामीले धेरै ठाउँमा। किन आजको सूचना प्रविधिलाई हामीले उपयोग गर्न सकेनौँ, आजको सोसियल मिडियालाई उपयोग गर्न सकेनौँ, आजका जुन ढङ्गले आजको चेतना र जनमतले मागेका मागलाई हामीले पुरा गर्न सकेनौँ र हामीले गरेका धेरै असल कामहरूलाई पनि सही ढङ्गले जनतामा लान सकेनौँ। त्यही भएर हामीप्रति जनमत बनेन। त्यो लाने कसले? नेताहरू बोल्दैनन् भन्नुहुन्छ। नेताहरूले त आफ्नो ठाउँबाट बोल्नु भएको छ, सङ्घर्ष गर्नु भएको छ, विगतमा आफ्नो उमेरमा धेरै काम गर्नु भएको छ नि। अब त तपाईँहरूले गर्ने होला नि त, हामीले गर्ने होला नि त। नेताहरूले गर्दैनन्, नेताहरूले गरेन भने हामी पन्छिन पाउँछौँ? अनि यो त हामीले गर्ने होइन, हामी त जिम्मेवार हौँ। यो अरू कसैले गरिदिन्छ? केन्द्रीय सदस्य हुने तपाईँ, स्थायी कमिटी हुने तपाईँ, पदाधिकारी हुने तपाईँ, तालबरी वडा अध्यक्ष मेयर सांसद हुने तपाईँ, तपाईँ भने म पनि हो, हामी तालबरी मन्त्री हुने म, तालबरी महत्त्वपूर्ण मन्त्रालय फेरि दोहोऱ्याएर ठोकाउला भन्ने मेरो मनमा छ। अनि हाम्रा लागि अरूले बोलिदिनु पर्ने, अनि हामी चाहिँ सुतुरमुर्ग भएर चाहिँ मिठा मिठा कुरा गर्ने, अनि सोसियल मिडियाको ट्रेन्ड जे आउँछ त्यही नौटङ्की भाषण गर्दै हिँड्ने, हामी चटपटी कुरा गर्दै हिँड्ने, नाटक गर्दै हिँड्ने। नाटक ठिक छ? केही सेलिब्रेटीहरूले जाजरकोटमा गएर 2-3 दिन त निकै हल्ला गरे त, रेडियोमा नि बजाए, कहाँ नि गराए। आज कहाँ गयो त ती? आज जब नेकपा एमालेको हजारौँ स्वयंसेवक त्यहाँ खटे, यी सेलिब्रेटीहरू कहाँ हराए हराए। त्यही भएर राजनीतिलाई सेलिब्रेट गर्ने कुरा होइन, राजनीतिलाई निर्ममतापूर्वक जनताको सेवा गर्ने कुरा हो। आज धुलो पिठो भएर ठेला उठाएर आज किरण पौडेल खटाएको छ नि त। हिजो किरण पौडेललाई मत ल्याएर जित्नेहरू कहाँ छन् त आज? सेलिब्रेटीहरू कहाँ छन्? रविन्द्र मिश्र कहाँ छन् आज? प्रकाश मानजीले कसलाई हटाउनु भएको छ? किरणजी त खटिरहनु भएको छ। त्यही भएर राजनीति मिठो बोलेर सेलिब्रेटी बनेर पपुलर भएर हुँदैन। त्यसो गर्ने हो भने त राजनीतिभन्दा फरक पेसा अपनाउनुपर्छ। त्यही भएर मैले भनेको छु, राजनीति भनेको सही ठोस परिस्थितिको ठोस विश्लेषण गरेर रिस्क लिन सक्ने नेता, रिस्क लिन सक्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपालको हिजोको कार्यक्रम किन वाह वाह हो भने हामीले रिस्क लियौँ, रिस्क लियौँ हामीले।
यो त सानो झझल्को त हो, एमालेको प्रदर्शन कहाँ एमाले प्रदर्शन? यो त युवा विद्यार्थीको प्रदर्शन होइन, 80% युवा विद्यार्थीले होइन, हामीले कुनै खर्च बिना उपत्यकाका आसपासका मान्छेको परिचालन होइन यो। राष्ट्रिय तागत हामीले देखाउनु पर्यो त, पर्याय देखाइन्छ नि त। 7 प्रदेशमा एक चरण हामी झिझा बाल्छौँ। शिवरात्रिमा तपाईँहरूले बाल्नुहुन्छ नि मुढा होइन, ठुल्ठुला धुनी बाल्नुहुन्छ नि, त्यो ठुलो मुढो बाल्नको लागि झिझा पहिला धेरै बाल्नुपर्छ, सानो सानो दाउराहरू। काठमाडौँको हिजो प्रदर्शन भनेको हामीले छ्वाली बाँके हो क्या, राँको बालाएको। अब 7 प्रदेशमा हामी झिझा बाल्छौँ अनि फागुनमा हामी मुढा बाल्छौँ र काठमाडौँमा मानव सागर उतारेर देखाइदिन्छौँ। यी पुनरुत्थानवादी शक्तिहरू, यी पुरातन शक्तिवादीहरूलाई हामी अब यी कहाँ जाने हुन् थाहा छैन, कुन कुनामा लुक्ने हुन्। त्यो भएर आजको तपाईँको सामु आएको यो दायित्वलाई तपाईँले पुरा गर्नुहोस्। नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, भ्रष्टाचार महँगी र अनियमितता नियन्त्रण गर्ने कुरा, स्थिर सरकार दिने कुरा, सद्भाव कायम राख्ने कुरा, धार्मिक सहिष्णुता कायम राख्ने कुरा, समयले पुष्टि गरेर हामी ठिक छौँ भन्ने कुरा। क्षितिज थेबे महेश बस्नेत र केपी ओलीले ढुङ्गा हान भन्ने आङ्काई शेर्पा हिजो आएर तपाईँहरू ठिक हुनुहुन्न म गलत छु भनेर भाषण गरेनन्। हिजो हामीलाई गाली गर्ने धेरै मान्छेहरूले हाम्रो समर्थनमा बोलेका छैनन्। आज हामीलाई गर्ने मान्छेहरू, गाली गर्ने मान्छेहरू पनि हाम्रो समर्थनमा बोल्छन्। एउटा अवसरवादी प्रवृत्ति हुन्छ, यसो तराजु जोख्छ, यता ढल्क्यो भने यता लाग्छ, यता ढल्क्यो भने यता लाग्छ। अस्तिसम्म यो पुनरुत्थानवादी शक्तिहरूतिर ढल्किन्छ कि परिवेश भन्ने थियो, त्यो भएर स्याल रोइलो गर्दै थिए। जब हिजो हामीले कार्यक्रम गऱ्यौँ त्यस पछाडि तराजु ठिक दिशामा ढल्केको छ। आज सरकारले पनि ठिकै काम गरेको जस्तो लाग्छ आजको अहिलेसम्मको न्युज हेर्दाखेरि। भन्न त के अरे महेश बस्नेतले गराउनु लाग्यो भन्छन् र ठिकै छैन त के भएर। हामी सरकारमा नहुँदा, हाम्रा विरोधी सरकारमा हुँदा पनि हामीले गराउनु लगाएर सबै काम हुन्छ भने त के भयो त? हाम्रो तागत कति रहेछ त? टिकटक हामीले बन्द गराइदियौँ, कोकोलाई गिरफ्तार गर्ने योजना हामीले बनाइदियौँ, कोकोलाई समाउने कुरा हामीले सल्लाह दिएअनुसार भइरहेछ भनेपछि राज्यका स्थायी संरचनाभित्र हाम्रो प्रभाव राम्रोसँग छ। त्यो कुनै गल्ती गरेर अनियमितता गरेर बनाएको होइन, त्यो ठिक कार्यदिशा बोकेर ठिक ढङ्गले हिँडेर सबैको सहयोग गरेर सबैलाई सेवा गरेर बनाएको यो हाम्रो इमेज हो। हामी यो इमेजलाई जोगाउँछौँ। अब मैले सक्नुपर्ने बेला पनि भयो, किनभने पार्टी अध्यक्ष कर्ण उताबाट हिँड्नुभयो भन्ने कुरा आयो, त्यसपछि भानु कर्णले बोलेपछि उहाँले बोल्नुहुन्छ। त्यही भएर म सबै कमरेडहरूलाई भन्छु, आजको संक्षिप्त बैठक अलि कमान्डिङ खालको बैठक हुन्छ, अलिकति यसमा अलिकति केन्द्रीयता लागेको जस्तो होला। पुस या माघ महिनामा हामी 4 दिने बैठक बस्ने भनेका छौँ, समय छुट्याउनु होला। प्रत्येक केन्द्रीय सदस्यहरूले मनको कुरा फरर भन्ने हो, सबको भावनाहरू पोख्न दिने हो, तर काम गरेर आएर भन्ने है। फेरि काम भएन, यसो भयो, पानी पर्यो, घाम लाग्यो, असिना आयो, बाले गाली गरे, आमाले गाली गर्नुभयो, दिदी बिरामी भइन् भन्ने खालको रिपोर्टिङ गर्नुभयो भने केन्द्रीय सरकार बिदा दिने हो फेरि। त्यही भएर त्यो गरौँला। आजको बैठक अलिक कमान्डिङ खालकै बैठक हुन्छ, छोटो मिठो बैठक हुन्छ। अध्यक्षज्यू पनि हिँडिसक्नु भएको हुनाले मैले यतिमै आफ्नो कुरा टुङ्गाएँ। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद सङ्घका इन्चार्ज कमरेडलाई, निकै नै ऊर्जाशील हामीलाई निर्देशन दिएर जानुभयो।